जिल्लामा क्रियाशील स्वास्थ्य क्षेत्रका ट्रेड युनियनहरूको संयुक्त संयन्त्रद्वारा आयोजित विरोध तथा धरना कार्यक्रम हप्ता दिन पुग्दासम्म पनि राज्यले हाम्रा मागको सुनवाई गरिरहेको छैन। अहिले 75 जिल्लामा स्वास्थ्यकर्मीहरू आन्दोलित भइरहेका छन्। त्यो आन्दोलनबाट सिर्जित समस्या समाधान गर्नुभन्दा त्यो समस्यालाई अझ अझ बल्झाउने, स्वास्थ्य संस्थामा भएको 20औं वर्ष अनुभव प्राप्त दक्ष जनशक्तिलाई स्वास्थ्य संस्थाबाट पाहा लगाएर स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मी विहीन बनाउने सरकारले प्रयत्न गरिरहेको छ, जसको फलस्वरूप यही गएको फागुनको 3 गते मन्त्री परिषदबाट स्वास्थ्य संस्था कर्मचारी विहीन हुने एउटा निर्णय गरेको छ। त्यो निर्णयको विरुद्ध अहिले देशभरि स्वास्थ्यकर्मीहरू आन्दोलित भइसकेका छन्। यो आन्दोलनसँगै आज स्वास्थ्यकर्मीहरूको महान पर्व भनेर मानिने राष्ट्रिय स्वास्थ्य सेवा दिवस अर्थात् 5औं राष्ट्रिय स्वास्थ्य सेवा दिवस आफ्ना पर्वको रूपमा मनाउनुको सट्टा आज देशभरका स्वास्थ्यकर्मीहरूले यो स्वास्थ्य सेवा दिवसलाई हाम्रो लागि यो दिवस नभएर कालो दिन भएको महसुस गर्दै देशभरका स्वास्थ्यकर्मीहरू आन्दोलित भइरहेका छन्। 75 जिल्लामा स्वास्थ्य सेवा दिवस यसै गरी बहिष्कार भइरहेको छ र आज गुल्मी जिल्लाको आन्दोलनको प्रक्रियामा हामी पनि यस जिल्लामा 5औं स्वास्थ्य सेवा दिवस सशक्त रूपमा बहिष्कार कार्यक्रम अन्तर्गत आज बिहान जिल्ला अस्पताल अगाडिको मूल गेटमा हामीले विरोध प्रदर्शन गर्यौं, जहाँनिर प्रमुख जिल्ला अधिकारी आउनुभएको थियो। उहाँ आउँदा हामी ब्यानर सहित विरोधमा भइरहेको देखिसकेपछि उहाँले केही कुराहरू हामीसँग गर्ने कोसिस गर्नुभयो र हामी हाम्रा कुराहरू गर्यौं। आज स्वास्थ्य सेवा दिवस जस्तो स्वास्थ्यकर्मीहरूको महान पर्वको दिन स्वास्थ्यकर्मीहरूलाई थाहै नदिइकन, स्वास्थ्य सेवा दिवसको बारेमा स्वास्थ्यकर्मीहरूसँग परामर्श नगरिकन स्वास्थ्य क्षेत्रका ट्रेड युनियनहरूलाई बाइपास गरेर तपाईहरूले स्वास्थ्य सेवा दिवस मनाउने तर्खर गर्नुभयो। यसमा हाम्रो गुल्मी जिल्लाको संयुक्त ट्रेड युनियन, स्वास्थ्य क्षेत्रको संयुक्त ट्रेड युनियनको तर्फबाट हामी खेद प्रकट गर्दछौँ भन्ने कुराहरू राख्यौँ र सशक्त रूपमा हामीले आज बिहान जिल्ला जनस्वास्थ्य कार्यालयले तय गरेको स्वास्थ्य सेवा दिवस अपूर्ण रूपमा उहाँहरू सम्पन्न गर्नुभएको छ। उहाँहरूले पूर्ण रूपमा स्वास्थ्य सेवा दिवस मनाउन सक्नु भएन। यसको मेन कारण भनेको स्वास्थ्य सेवा दिवस स्वास्थ्य कर्मीको भएको र स्वास्थ्य कर्मीहरूको सक्रियतामा, सहभागितामा र जिल्ला जनस्वास्थ्य कार्यालयको आयोजनामा सम्बन्ध सरकारवालाहरूलाई अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि बनाएर सम्पन्न गर्नुपर्ने कार्यक्रम यही क्षेत्रका स्वास्थ्यकर्मीहरूलाई बाइपास गरेर भित्रभित्रै गोप्य तरिकाले नाम मात्रको दिवस मनाउने प्रयत्न गर्न खोज्दा सिर्जित समस्या हो। र अब हामी यही विरोध कार्यक्रम अन्तर्गत 5औं राष्ट्रिय स्वास्थ्य सेवा दिवस सशक्त रूपमा बहिष्कार गर्ने क्रममा जिल्ला जनस्वास्थ्य कार्यालयको अहिले मूल गेटमा हामी धरना बसिरहेका स्वास्थ्यकर्मीहरू अब लाइनबद्ध भएर हामी जिल्ला प्रशासन कार्यालयको अगाडिसम्म पुग्छौँ र त्यहाँबाट फर्किसकेपछि जिल्ला जनस्वास्थ्य कार्यालयको मूल गेटमा आएर फेरि कोण सभा गर्नेछौँ र यहाँनिर अगाडि ब्यानर हुनेछ अनि ब्यानरको पछाडि एउटा रो हाम्रो महिला स्वास्थ्यकर्मीहरूको हुनेछ, अर्को रो पुरुष स्वास्थ्यकर्मीहरू बस्नुहुनेछ र हामी एक एक मिटरको अन्तरमा एकदम मर्यादित ढङ्गले, अनुशासित ढङ्गले हामी यो विरोध र्यालीलाई अगाडि बढाउनेछौँ र लाँगुरी मञ्चमा गइसकेपछि हामी त्यहाँनिर फेरि नाराबाजी गर्नेछौँ र नाराबाजी पश्चात यही ठाउँमा आएर हामीले कोण सभा गरेर आजको कार्यक्रम सम्पन्न गर्नेछौँ। यही कुरा यहाँहरूको बिचमा राख्दै आजको यो कार्यक्रममा सक्रिय सहभागिता जनाउनको लागि विभिन्न व्यस्तताका कामहरूलाई छोडेर उपस्थित हुनुहुने कार्यक्रमका प्रमुख आकर्षक आदरणीय स्वास्थ्यकर्मी मित्रहरूप्रति हार्दिक स्वागत तथा आभार प्रकट गर्दै यो कार्यक्रमको छायाङ्कन गरिरहनुभएका मिडियाकर्मी पत्रकारज्यूहरूलाई समेत हार्दिक धन्यवाद ज्ञापन गर्दै हामी आजको कार्यक्रमलाई अगाडि बढाउनको लागि स्वास्थ्यकर्मी मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। ल अगाडि आउनु, होइन लामै हुन्छ कि राम्रो देखिन्छ कि अगाडि जानु, राम्रो ल अगाडि एकदम 1 मिटरको फरक है, 1 मिटरको फरक पारेर, 1 मिटरको फरक पारेर एकदम अलि अगाडि बढ्नुहोस्। एक मिनट है त, जनस्वास्थ्यतिरबाट यता टर्निङ गर्नुहोस्, यता यता।
के छ भने?
राष्ट्रिय स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ, पाँचौँ राष्ट्रिय स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ। स्वास्थ्य सेवा ऐन कार्यान्वयन गर, स्वास्थ्य सेवा ऐन कार्यान्वयन गर, स्वास्थ्य सेवा ऐन कार्यान्वयन गर, स्वास्थ्य सेवा ऐन कार्यान्वयन गर। ट्रेड युनियन एकता जिन्दाबाद, ट्रेड युनियन एकता जिन्दाबाद, ट्रेड युनियन एकता जिन्दाबाद, ट्रेड युनियन एकता जिन्दाबाद, ट्रेड युनियन एकता जिन्दाबाद। सस्तो नारा चाहिँदैन, स्वास्थ्य संस्था खाली गर्न पाइँदैन, सस्तो नारा चाहिँदैन। जिन्दाबाद, जिन्दाबाद, ट्रेड युनियन एकता जिन्दाबाद, जिन्दाबाद, ट्रेड युनियन एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। स्वास्थ्य सेवा दिवस बहिष्कार। ट्रेड युनियन एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। स्वास्थ्य सेवा ऐन कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। स्वास्थ्य सेवा ऐन कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। स्वास्थ्य सेवा ऐन कार्यान्वयन गर, कार्यान्वयन गर, कार्यान्वयन गर। पदस्थापना लागू गर, लागू गर, लागू गर। पदस्थापना लागू गर, लागू गर, लागू गर। पदस्थापना लागू गर, लागू गर, लागू गर। ट्रेड युनियन एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। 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 स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ।
कार्यान्वयन गर। ट्रेड युनियन एकता जिन्दाबाद। ट्रेड युनियन एकता जिन्दाबाद। ट्रेड युनियन एकता जिन्दाबाद। पदस्थापना लागू गर। पदस्थापना लागू गर। पदस्थापना लागू गर। स्वास्थ्य ऐन कार्यान्वयन गर। स्वास्थ्य ऐन कार्यान्वयन गर। स्वास्थ्य ऐन कार्यान्वयन गर। स्वास्थ्य ऐन कार्यान्वयन गर। स्वास्थ्य नारा चाहिँदैन। स्वास्थ्य नारा चाहिँदैन। स्वास्थ्य नारा चाहिँदैन। स्वास्थ्य संस्था खाली गर्न पाइँदैन। स्वास्थ्य संस्था खाली गर्न पाइँदैन। स्वास्थ्य संस्था खाली गर्न पाइँदैन। विभेदकारी निर्णय खारेज गर। विभेदकारी निर्णय खारेज गर। विभेदकारी निर्णय खारेज गर। स्वास्थ्य ऐन लागू गर। स्थापना कार्यान्वयन गर। पदस्थापना कार्यान्वयन गर। स्वास्थ्य ऐन लागू गर। स्वास्थ्य ऐन लागू गर। स्वास्थ्य ऐन लागू गर। ट्रेड युनियन एकता जिन्दाबाद। ट्रेड युनियन एकता जिन्दाबाद। ट्रेड युनियन एकता जिन्दाबाद। स्वास्थ्य ऐन कार्यान्वयन गर। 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 स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ। स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ। स्वास्थ्य सेवा दिवस बहिष्कार गरौँ। विभेदकारी निर्णय खारेज गर। विभेदकारी निर्णय खारेज गर। स्वास्थ्यकर्मी मित्रहरू, आज गुल्मी जिल्लाको जिल्ला जनस्वास्थ्य कार्यालय अन्तर्गत विभिन्न दूरदराजमा कार्यरत स्वास्थ्यकर्मीहरू राष्ट्रिय स्वास्थ्य सेवा दिवस जस्तो स्वास्थ्यकर्मीको एउटा पर्वको रूपमा मनाउनु पर्ने यो दिनमा आज यही दिवसको दिन स्थापित भएको स्वास्थ्य सेवा ऐन दफा 9 ख कार्यान्वयन नहुँदा अन्यायमा परेको महसुस गरी आजको दिनलाई कालो दिनको रूपमा स्वास्थ्यकर्मीहरूले लिइरहेको वर्तमान परिप्रेक्ष्यमा स्वास्थ्यकर्मीहरू आज यो स्वास्थ्य सेवा दिवसको बहिष्कार गर्दै जनतालाई दिनुपर्ने आकस्मिक सेवाहरूलाई निरन्तर गर्दै बाँकी प्रशासनिक तथा अन्य राष्ट्रिय कार्यक्रमहरू, तालिम सेमिनार गोष्ठीलाई बहिष्कार गर्दै आज आन्दोलनमा होमिन बाध्य भएका छन्। र यो आन्दोलनमा सरिक सम्पूर्ण साथीहरूलाई यो चर्को घाम नबनेर र्यालीमा सहभागी भइदिनु भयो, घाँटी नसुक्ला भनेर नाराहरू घन्काउनु भयो। यसको लागि सम्पूर्ण स्वास्थ्यकर्मीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै अब हामी आजको यो र्याली पश्चात सानो कोण सभाको कार्यक्रम छ। सो कार्यक्रम सञ्चालन गरिदिनको लागि गुल्मी जिल्लामा क्रियाशील स्वास्थ्य क्षेत्रका ट्रेड युनियनहरूको संयुक्त संयन्त्रका सचिव आदरणीय ओमबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद। यहाँहरूलाई सबैलाई नमस्कार। र हामी अब यो र्यालीपछि हामी कोण सभाको आयोजना गर्दैछौँ र यो कोण सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन म स्वास्थ्य क्षेत्रमा क्रियाशील संयुक्त ट्रेड युनियन संयुक्त सङ्घर्ष समिति गुल्मीका संयोजक श्री नारायण प्रसाद अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपाल जिल्ला कार्य समिति गुल्मीका अध्यक्ष श्री पुण्य प्रसाद पौडेलज्यूलाई अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म स्वास्थ्यकर्मी नेपाल स्वास्थ्यकर्मी युनियनका जिल्ला कार्य समिति गुल्मीका अध्यक्ष श्री श्यामसुन्दर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म स्वास्थ्यकर्मी युनियन नेपाल का केन्द्रीय उपाध्यक्ष श्री मन्जु घमज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन म स्वास्थ्य प्राविधिक सङ्घका केन्द्रीय सदस्य श्री बम अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी आसन ग्रहण गरिदिनु हुन म राष्ट्रिय स्वास्थ्यकर्मी सङ्घ नेपाल जिल्ला कार्य समिति गुल्मीका उपाध्यक्ष श्री प्रेमलाल भट्टराईज्यूलाई प्रेमलाल खनालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन म नेपाल स्वास्थ्यकर्मी युनियन जिल्ला कार्य समिति गुल्मीका उपाध्यक्ष श्री प्रेमलाल भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन म स्वास्थ्य प्राविधिक सङ्घका प्रतिनिधि श्री शोभारानी चन्दलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी पत्रकार बन्धुज्यूलाई पत्रकार श्री प्रेम सुनारज्यूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। र यसै गरी सम्पूर्ण पत्रकार रामकृष्ण कणेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्छु। र सम्पूर्ण साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र नेपाल स्वास्थ्यकर्मी युनियन जिल्ला कार्य समिति गुल्मीका अध्यक्ष श्री श्यामसुन्दर पौडेलज्यूलाई हार्दिक।
सबैजनालाई नमस्कार। आज हामी धरना र जुलुस समाप्त गरी जुन कोण सभा गर्दैछौँ र यो कोण सभाका आदरणीय सभाध्यक्षज्यू, यस गुल्मी जिल्लामा क्रियाशील ट्रेड युनियन सङ्घर्ष समितिका संयोजकज्यू, त्यसै गरी गुल्मी जिल्लामा क्रियाशील सम्पूर्ण ट्रेड युनियनका अध्यक्षज्यूहरू, केन्द्रीय उपाध्यक्ष लगायत यहाँ उपस्थित हुनुभएका मेरा सहकर्मी सम्पूर्ण स्वास्थ्यकर्मी मित्रहरू, हामी धेरै लामो समयदेखि आन्दोलन गर्दै आइरहेका छौँ। मलाई आजको दिनसम्म आइपुग्दाखेरि यो स्वास्थ्यकर्मीहरूको आन्दोलनको थोरै पृष्ठभूमि यहाँहरूको बिचमा राख्ने अनुमति चाहेँ। खास गरी प्यारामेडिक्सहरूले आन्दोलन नेपालमा 2036 सालमा नन प्र्याक्टिसको विरुद्धमा आन्दोलन गरेका थिए। त्यतिखेर सबै स्वास्थ्यकर्मीहरू, सबै प्यारामेडिक्सहरू एकै ठाउँमा उभिए, जसले गर्दा राज्यले गरेको अन्याय, जुन प्यारामेडिक्सहरूले प्र्याक्टिस गर्न पाइँदैन भनेर लगाएको प्रतिबन्धलाई त्यतिखेरको आन्दोलनले एउटा चाहिँ सफल बनाएको थियो। त्यसपछि त्यस्तो आन्दोलन भएन। एकैचोटि 2053 सालमा आएर नेपाल स्वास्थ्य सेवा ऐन भनेर निजामती सेवाबाट स्वास्थ्य सेवालाई विशिष्टीकृत गरियो र विशिष्टीकृत गरेर स्वास्थ्य सेवा ऐन छुट्टै लागू गरियो। त्यतिखेर स्वास्थ्य सेवा ऐन लागू गर्दा समग्र काम गर्ने स्वास्थ्यकर्मीहरू सबैलाई एक एक तह बढुवा गरियो। तर दुर्भाग्य अत्यन्तै गाउँको कुना कन्दरामा काम गर्ने, दूरदराजमा काम गर्ने, फिल्डमा काम गर्ने स्वास्थ्यकर्मीहरू जो ग्रासका मासिका भनेर चिनाउनुहुन्थ्यो, उहाँहरूलाई स्तर वृद्धि गर्नुको साटो घटुवा गरेर ऐन लागू गरियो। त्यसपछि ग्रासका मासिकाहरूले हित संरक्षण समिति स्थापना गर्नुभयो र आन्दोलन चाहिँ सुरु गर्नुभयो। जहिले पनि विभेद भन्ने शब्द के हो भने कुनै पक्षलाई फाइदा र कुनै पक्षलाई बेफाइदा भनेको विभेद हो। त्यतिखेर विभेद ग्रासका मासिकाहरूलाई गरिएको थियो र उहाँहरूको आन्दोलनलाई कसैले पनि नजरअन्दाज गरिएन, उहाँहरूलाई मात्रै विभेद गरिएको थियो र त्यो आन्दोलनलाई कसैले पनि समर्थन दिइएन। अरूलाई के भयो भने हामीलाई सबै कुरा पुगेकै छ, उहाँहरूको विभेद हो, उहाँहरूले नै आन्दोलन गर्ने हो भनेर त्यसपछि कुनै नजरअन्दाज गरिएन, जसको कारणले गर्दा उहाँहरूको आन्दोलन पूर्ण रूपमा सफल हुन सकेन। त्यसपछि हामी स्वास्थ्य सेवामा प्रवेश गर्ने नयाँ प्रवेशीहरू लामो समय काम गर्दा पनि स्तर वृद्धि या कुनै किसिमको प्रमोसन हुने सेवा ऐनमा थिएन, जसले गर्दा हामीले पनि विभेद महसुस गऱ्यौँ र 2063 सालमा हामीले आन्दोलनको सुरुवात गऱ्यौँ। त्यतिखेर हामी आन्दोलन गर्दा पनि चौथो तहका साथीहरू मिलेर आन्दोलनको सुरुवात गऱ्यौँ। एकातर्फ ग्रासका मासिकाहरू पहिलेदेखि पीडित हुनुहुन्थ्यो, अर्कोतर्फ हामी चौथो तहका साथीहरू पीडित थियौँ। न हाम्रो आन्दोलनमा अरू कसैले साथ दिए, न ग्रासका मासिकाहरूको आन्दोलनमा अरूले साथ दिए। यो वातावरणमा एकपटक हामी फेरि एउटा मिलन बिन्दुमा पुग्यौँ। ग्रासका मासिका हित संरक्षण मञ्च र हाम्रो चौथो तहको हित संरक्षण मञ्च बीच एउटा सम्झौता भयो र सङ्घर्ष संयुक्त रूपमा गर्ने एउटा आह्वान गऱ्यौँ र हामी संयुक्त रूपमा आन्दोलन गर्दै गइरहेका थियौँ, जसको फाइदा उठाउन पाँचौँ र छैठौँ फेरि आइपुग्नुभयो। अनि त्यसपछि पाँचौँ छैठौँदेखि लिएर ग्रासका मासिका चौथो तहका सबै संयुक्त बन्यौँ र आन्दोलनलाई अगाडि बढायौँ। अगाडि बढाएपछि यसले फाइदा सबैलाई गर्यो। एउटा डाक्टर पनि विशेषज्ञ विशेष सचिव हुने अवस्था आयो। सबै तहलाई स्तर वृद्धिको बाटो खुल्यो। चौथौलाई पाँचौँ, पाँचौँलाई छैठौँ, छैठौँलाई सातौँ, यसरी सबैलाई एक एक तह चाहिँ स्तर वृद्धि हुने र कति समय अवधिपछि दोस्रो तह समेत स्तर वृद्धि हुने चाहिँ ऐन प्रारम्भ भयो। ऐन लागू गरियो। त्यसपछि हामीले भटाभट स्तर वृद्धि लियौँ। हामी पनि स्वास्थ्यका प्राविधिक कर्मचारी हौँ, हामीलाई कानुनी कुरा सबै थाहा हुँदैन र ब्युरोक्रेटले हामीलाई झुक्क्याएको रहेछ। यो स्तर वृद्धि भन्ने शब्द र प्रमोसन भन्ने शब्द अलिकति फरक रहेछ। हामीले स्तर वृद्धिलाई प्रमोसनको रूपमा लियौँ, हामीलाई थाहा भएन, यसलाई हामीले प्रमोसनको रूपमा लियौँ। तर दुर्भाग्य राज्यले स्तर वृद्धि प्रमोसनको रूपमा परिभाषित नगर्दो रहेछ। त्यसपछि हामी फेरि अन्यायमा पिल्सिएको महसुस गऱ्यौँ र हामीले थुप्रै किसिमका पदस्थापनाको लागि आन्दोलनहरू सञ्चालन गर्दै गयौँ। त्यस क्रममा दोस्रो तेस्रो तहबाट चौथो तहमा प्रवेश पाउनुभएका ग्रासका मासिका जो 5000 सङ्ख्यामा हुनुहुन्थ्यो, राज्यले ती 5000 सङ्ख्याका ग्रासका मासिकालाई अहेब अनमी पदनाम दिएर चौथो तहमा पदस्थापना गर्ने नीति ल्यायो र सबैजना तत्कालीन अहेब ग्रासका मासिकाहरू सबैजना अहेब अनमी हुनुभयो र सबैजना चौथो तहमा पदस्थापित हुनुभयो। यो एउटा इतिहास हामीसँग साक्षी छ। त्यसपछि हामी चौथो तह पाँचौँ तहमा रहेका या छैठौँ तहमा रहेका साथीहरू स्तर वृद्धि भएपछि पनि पदस्थापना नहुँदा हामी धेरै लामो समय सङ्घर्ष गरिरह्यौँ। सङ्घर्ष गर्दा गर्दै 2070 सालको वैशाख चैत महिनामा आइसकेपछि राज्यले एउटा नीति ल्याउन बाध्य भयो र ऐन संशोधनको नाममा 70-12-12 मा एउटा पारस्परिक ऐन लिएर आएर ऐनमा चौथो संशोधन गरी एउटा प्रतिस्थापन विधेयक पारित गर्यो, जसले के सम्बोधन गर्यो भने 70-12-12 सम्म जति पनि स्तर वृद्धि भएका स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरूलाई पुल दरबन्दी सिर्जना गरी पदस्थापना गरिनेछ भनेर ऐनमा चाहिँ ल्यायो। 70-12-12 मा त्यो र अर्को एउटा बिआरएसको चाहिँ कार्यक्रम अगाडि बढायो। जहिले पनि हामी पनि दूरदर्शी हुन सकेनौँ, यो दुर्भाग्य हो। हामी जतिखेरसम्म आन्दोलन गऱ्यौँ त्यतिखेरसम्म मात्रै हामी आफ्ना कुराहरू हेऱ्यौँ, भावी आउने पिँढीलाई पनि एउटा बाटो खोल्न पर्छ भन्ने त्यतिखेर हामीलाई लागेन, यो दुर्भाग्य हो। 70-12-12 पछि के गर्ने भनेर त्यो दिनसम्म हामी सोचेनौँ। त्यसपछि 70-12-12 मा जुन ऐन आयो त्यो ऐनले 70-12-12 भन्दा पछि फेरि स्तर वृद्धि हुँदै जाने साथीहरूको ढोका बन्द गरेको अवस्था रह्यो र हामीले के भन्यौँ भने 70-12-12 पछि पनि स्तर वृद्धि हुने साथीहरूलाई पदस्थापनाको व्यवस्था गरिनुपर्छ र 70-12-12 अगाडि भएका पदस्थापनालाई पनि दरबन्दी सिर्जना गरेर पदस्थापना गरिनुपर्छ भन्ने हाम्रो आन्दोलन अगाडि बढिरह्यो। राज्यले हामीलाई 70-12-12 पछिका साथीहरूलाई पदस्थापना गर्यो, तपाईँहरूलाई पुल दरबन्दीमा पदस्थापना गर्यो भनेर एक एकवटा पत्र बनाएर हाम्रो हातमा थमाइदियो र तपाईँलाई छैठौँ तहमा पाँचौँ तहमा विशेष पदस्थापना गरिएको छ भनेर पत्र थमाइयो। हामी पनि ढुक्क भयौँ, अब त हाम्रो पदस्थापना भयो भनेर। तर हामीलाई थाहा भएन, हामी जहाँ जुन संस्थामा पुग्यौँ त्यो संस्थामा हामी बस्ने ठाउँै रहेनछ। अप्ठ्यारो र अत्यन्तै अन्यायपूर्ण भएको छ। पदस्थापनाको पत्र पाएका छौँ, तर जुन ठाउँमा छौँ त्यो ठाउँमा हाम्रो कुनै दरबन्दी नै छैन। त्यसपछि हामी आन्दोलन गर्दै गयौँ। आन्दोलनले आज 3 वर्ष बेसी नागिसकेको छ। 51-52देखि स्वास्थ्य मन्त्रालयमा केन्द्रित आन्दोलन साथीहरूबाट भइरहेको छ। ट्रेड युनियनले ती आन्दोलनलाई आफ्नो स्वामित्व ग्रहण गरेका छन् र आन्दोलनलाई अगाडि बढाइरहेका छन्। यही बिचमा राज्यले एउटा मन्त्रालयमा एउटा निर्णय गर्यो, मन्त्री परिषदबाट क्याबिनेटबाट फेरि पनि एउटा झुक्काउने निर्णय गर्यो। त्यतिखेर के निर्णय गर्यो भने चौथो तहबाट छैठौँ तहमा आएका स्वास्थ्यकर्मीहरूलाई प्राथमिक स्वास्थ्य केन्द्रभन्दा माथिका स्वास्थ्यका चाहिँ स्थानहरूमा विभाग, महाशाखा, अस्पताल, जनस्वास्थ्य कार्यालयहरूमा उहाँहरूलाई पदस्थापना गर्ने र अहिले जुन जुन स्थानमा काम गरिरहनु भएको छ त्यो ठाउँबाट बहिर्गमन गराउने गरी यस्तो खालको चाहिँ स्ट्राटेजी बनायो कि काम गरिरहेका स्वास्थ्यकर्मीहरूको मनोबल घटाउने र बाहिर पठाइसकेपछि उनीहरूलाई सेवाबाट अवकाश हुनलाई बाध्य बनाउने यस्तो खालको निर्णय गराएर एउटा स्वास्थ्यकर्मीहरूको बिचमा एउटा मनोबल घटाउने काम गर्यो, जसले गर्दा हामी अत्यन्तै आक्रोशित भएका छौँ, आन्दोलित भएका छौँ र यो कुनै पनि हिसाबले अवैज्ञानिक छ। हामी बसेको जुन आधार पद, त्यो आधार पदमा पनि लोकसेवा नमाग्ने र हामी त्यहाँ बसिरहेका स्वास्थ्यकर्मीलाई त्यहाँबाट धपाउने जुन काम सरकारले सोचेको छ त्यो कदापि वैज्ञानिक छैन, अहिलेको आवश्यकता अनुरूप छैन। वास्तवमा अहिलेको आवश्यकता अनुरूप भनेको स्वास्थ्य संस्थाहरूको अपग्रेडिङ गर्नु, स्वास्थ्य संस्था प्रत्येक गाविसमा एमबिबिएसको चाहिँ नेतृत्वमा सेवा प्रवाह सुरु गर्नु, त्यो सेवा प्रवाहमा सबै प्यारामेडिक्सहरूले आफ्नो स्थानमा चाहिँ सेवा प्रवाह गर्ने चाहिँ मौका दिनु, यो खालको गतिविधिहरू सिर्जना गर्नुको साटो निरन्तर वर्षौँदेखि बिसौँ वर्षसम्म सेवा गराइरहेका सेवा प्रदायकलाई त्यहाँबाट चाहिँ लखटेर उहाँहरूको मनोबल घटाएर घर अपायक बनाएर विभिन्न ठाउँहरूमा झुन्डाइदिएर पुल दरबन्दीको नाममा झुन्डाइदिएर उहाँहरूलाई अवकाश गराउने जुन स्ट्राटेजी सरकारले अप्नाएको छ त्यो अत्यन्तै दुर्भाग्यपूर्ण छ र स्वास्थ्य क्षेत्रमा यसले अत्यन्तै नकारात्मक प्रभाव पार्ने महसुस हामीले गरेका छौँ र हामी धेरै स्वास्थ्यकर्मीहरू यसको पीडामा छौँ र यो पीडा सबैले बुझ्नुपर्छ। र कतिपय सन्दर्भमा यहाँ अन्यल के भइरहेको छ भने 70-12-12 या 70-12-12 पछि भन्ने एउटा शब्दले कतिपय साथीहरूमा पनि विरोधाभास उत्पन्न गराउने काम गरिरहेको छ। कतिपय साथीहरूले यो आन्दोलन त 70-12-12 भन्दा पछाडिकालाई हो अरे, यसभन्दा अगाडि आएका साथीहरूलाई त के गर्न केले छुन्छ होला र हामी यो आन्दोलनमा सहभागी हुनको जरुरी के छ होला र यस्ता खालका विभिन्न खाले भ्रमहरू पनि फैलिएको छ। यो भ्रमले हामी स्वास्थ्यमा काम गर्ने सबै स्वास्थ्यकर्मीहरूलाई असर पुर्याउँछ। हिजो जसरी एउटा ग्रासका मासिकाहरूले गर्दै गरेको आन्दोलनलाई स्वास्थ्यकर्मीहरूले साथ नदिएर लामो समयसम्म समग्र स्वास्थ्यकर्मीहरूको स्तर वृद्धि रोकिएको थियो, त्यसै गरी 70-12-12 अगाडिका साथीहरूलाई यदि रोक्ने काम यो आन्दोलनलाई अगाडि बढाउन चाहिँ नबुझेर यो आन्दोलनमा सहभागी नभएर अगाडि स्वास्थ्यकर्मीहरू पछाडि बढ्ने हो भने त्यसपछि 70-12-12 पछाडिका साथीहरू झन् सम्बोधन हुने सम्भावना झनै न्यून रहन्छ। त्यसकारणले अगाडि गइरहेका साथीलाई पछाडिबाट धकेल्यौँ भने उहाँहरू अगाडि जानुभयो भने पछाडि भएका साथीहरू त्यो ठाउँमा आइपुग्नुहुन्छ। यो कुरा एउटा सर्वमान्य सिद्धान्त र वैज्ञानिक सिद्धान्त पनि हो। हामीभन्दा सिनियर साथीलाई हामीले माथि पुर्यायौँ भने हामी त्यो सिनियर बस्ने साथीहरूको ठाउँमा पुग्न सक्छौँ। यो एउटा वैज्ञानिक कुरा हो र कहिले पनि हामीभन्दा सिनियर साथीहरू माथि जानलाई हामीले रोक्यौँ, उहाँहरू माथि जानु हुँदैछ भनेर हामीले तलबाट तान्यौँ भने हामी माथि जाने ठाउँहरू रोकिन्छ र बन्द हुन्छ। र यो कुरालाई बुझेर सबै साथीहरू यस आन्दोलनमा सहभागी भइदिनु हुन म सबैमा आग्रह गर्दछु। र अहिले देखिएको एउटा ट्रेड युनियन नेपाल स्वास्थ्यकर्मी सङ्घ यो आन्दोलनमा अहिले नेपाल नेपाली काङ्ग्रेस सरकारमा भएको र गगन थापा स्वास्थ्य मन्त्री भएको कारणले गर्दा आफ्नो पोलिटिकल पार्टी सरकारमा रहेको कारण दर्शाउँदै अहिले स्वास्थ्यकर्मी सङ्घ यो आन्दोलनबाट बाहिर बस्न खोजिरहेको छ। उपलब्धिलाई अरूलाई अगाडि लगाउने र उपलब्धि लिने र समग्र उपलब्धि आफूले पनि हासिल गर्ने र यो आन्दोलनमा छायामा बस्ने जुन काम गरिरहेको छ, यसले पनि समग्र स्वास्थ्यकर्मीहरूमा दुर्भाग्य निम्ताएको छ र यसप्रति सबै सजग हुन जरुरी छ र त्यस्ता अवसरवादी साथीहरूलाई पनि औँला देखाउन जरुरी छ। र जो कुनै पनि ट्रेड युनियनहरू सरकारको वकालत होइन, स्वास्थ्यकर्मीहरूको कर्मचारीको वकालत गर्नुपर्छ र मात्र ट्रेड युनियनको परिभाषा पुरा हुन्छ। ट्रेड युनियन भनेको सरकारसँग आफ्नो पेसागत मागलाई अगाडि बढाउन, आफ्ना कुराहरू राख्ने, पेसागत सौदाबाजी गर्ने भनेर ट्रेड युनियनहरू स्थापित भएका छन् कि न कि सरकारको गुलामी गर्ने या सरकारले गरेका काम, सरकारले गरेका विभेदकारी निर्णयहरूलाई लागू गराउन उसैको भरिया बन्ने यो खालको गतिविधिले समग्र ट्रेड युनियन आन्दोलनलाई धराशायी बनाउन सक्छ। त्यसैले यसप्रति पनि सजग रहेर सबैजनाले उक्त कार्यको घोर भर्त्सना गर्दै समग्र ट्रेड युनियनहरू यो आन्दोलनमा समाहित भएर अगाडि लैजानको लागि सबै स्वास्थ्यकर्मीहरूले सबैलाई आग्रह गर्नुहुनेछ र यो आन्दोलनलाई अगाडि बढाउनु हुनेछ भन्ने आग्रहका साथ मैले मेरा मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
गुल्मी जिल्लामा क्रियाशील संयुक्त ट्रेड युनियनका संयोजक ज्यू र सभाका अध्यक्षज्यू र विभिन्न ट्रेड युनियनका अध्यक्ष तथा केन्द्रीय स्तरका पदाधिकारी साथीहरू र पत्रकार मित्र र सम्पूर्ण विभिन्न ठाउँबाट असाध्यै दुःख खटेर, हुन त सङ्घर्षमा दुःख हुन्छ, दुःख खटेर यस कार्यक्रममा उपस्थित रहनुभएका मेरा सहकर्मी साथीहरू, र हामीले यस्तो दुर्भाग्य बेहोर्नु परिराखेको छ कि हामी एक ठुलो कुरा केही मागिरहेकै छैनौँ। स्वास्थ्य सेवा ऐनमा भएको व्यवस्थालाई कार्यान्वयन गर भनेर सरकारसँग हामी 3 वर्षदेखि निरन्तर आन्दोलित हुनुपर्ने कस्तो विडम्बना, कस्तो चाहिँ के दुःखको चाहिँ के परिस्थितिमा हामी छौँ। हामी कति पीडा बोकेर हामी चाहिँ यो सङ्घर्षमा उत्रिन परेको छ। यो बाध्यकारी अवस्था सिर्जना गर्ने स्वयं चाहिँ सरकारले हो र यसमा विभिन्न सरकारहरू 70 12 12 पछि विभिन्न खालका सरकारहरू फेरिए, तर पनि स्वास्थ्यकर्मी तपाईँ हाम्रो समस्या जिउका त्युँ रह्यो। र हामी त्यो बेला 70 12 12 को ऐन जहाँ जुन संशोधन गर्यो, त्यो संशोधन गर्दाखेरि पनि नेपाल स्वास्थ्य क्षेत्रमा रहेका क्रियाशील ट्रेड युनियनहरू एक भएर त्यसमा लाग्नु भएको थियो अथवा हाम्रा पदाधिकारीहरू लाग्नु भएको थियो र त्यो ऐन आउन सम्भव भएको थियो। तर अर्को दुःखको पीडा हामीले कहाँनिर महसुस गऱ्यौँ भने जब जब मन्त्रीहरू फेरिन्छन् र त्यसलाई कार्यान्वयन गर्ने एक चरणमा पुग्छ, त्यसपछि कतै न कतै कुनै न कुनै न्युमा कुनै न कुनै बहानामा कुनै न कुनै सङ्गठनले अलिकति खुट्टा कमाएको अथवा आफूलाई छायातिर पार्न खोजेको चाहिँ तितो अनुभव हामीसँग छ र त्यो कुरा अहिले पनि दोहोरिएको छ। मैले त्यसलाई कोट्याउन चाहन्छु। यसले के गरेको छ भने सरकारले तपाईँ हामीमाथि हामीलाई फुटाउने, त्यसपछि कुनै प्रलोभन वा कुनै प्रलोभन देखाउने र ट्रेड युनियनका साथीहरूभित्र फाटो ल्याउने वा आन्दोलनबाट ब्याक हुने स्थिति सिर्जना गर्ने र त्यो हाम्रा मागहरूलाई सधैँ ओझेलमा पार्ने काम गरिरहेको छ। र यसैको परिणाम हामीले अहिलेसम्म आन्दोलनमा जति पनि 3 वर्षदेखि निरन्तर आन्दोलन गऱ्यौँ, त्योभन्दा अगाडिको जुन उपलब्धि आन्दोलनका उपलब्धिहरूलाई संस्थागत गर्ने कोसिस जुन हात पर्यो त्यसलाई व्यवस्थित गर्नका निम्ति हामीले जति आन्दोलन गऱ्यौँ, सरकारले हुँदाहुँदा हामीलाई कहाँसम्म लिएर गएर गर्यो भने जग्गा नभएको लाल पूर्जा दिएर हामीलाई चाहिँ झुक्क्यायो। त्यो भनेको ठाउँ नै नभएको ठाउँमा पदस्थापन गर्नु, त्यो पत्र सीमा थमाउने बाहेक हामीसँग हामीलाई केही पनि भएन। यसको परिणाम भनेको के हो भने सम्पूर्ण स्वास्थ्य कर्मीहरू एक गोलबन्द हुन नसक्नु र ट्रेड युनियनहरू कतै न कतै कुनै न कुनै बहानामा आन्दोलनको पिकअप लिएर अब परिणाम हात आउने बेलामा पछाडि सर्नु यसको मुख्य नै कारक तत्त्व हो भन्ने मलाई लाग्छ। त्यस कारणले यी विगतका तिता अनुभवलाई देखेर हामीले यो कुरा सिक्नु छ र अहिले जुन 11/3 गते जुन पदस्थापन गर्ने नाममा, स्वास्थ्यकर्मीलाई व्यवस्थापन गर्ने नाममा राम्रो काम गर्ने स्वास्थ्यकर्मीलाई, धेरै वर्षौँ सेवा गर्ने स्वास्थ्यकर्मीलाई पुरस्कृत गर्नुको सट्टा दण्डित गर्ने र मनोबल गिराउने यस्तो एकदम अपमानजनक र आपत्तिजनक जुन निर्णयमा क्याबिनेटमा लिएर गएर ठाडो निर्णय गराइएको छ, जुन कथाकथित चाहिँ व्यवस्थित गर्न स्वास्थ्यकर्मीको समस्यालाई व्यवस्थित गर्न ऐनको दफा 9 ख कार्यान्वयन गर्नको लागि यसो गरिएको छ भनेर भनिएको छ, त्यो एउटा अत्यन्त स्वास्थ्यकर्मीको लागि आत्मघाती निर्णय भएको छ। र यस आत्मघाती निर्णयको विरुद्धमा केही स्वास्थ्य कर्मीका ट्रेड युनियनहरू अलिकति आफू ब्याक भएको चाहिँ संयुक्त प्रेस विज्ञप्तिबाट हामीले अनुभव गरिसकेका छौँ। र पनि हामी निरन्तर यही आत्मघाती निर्णयको विरुद्धमा र ऐनको भावना, मर्म र वर्षौँ दूर दरारमा बसेर म फेरि पनि स्मरण गराउन चाहन्छु, जब 12 वर्षको द्वन्द्व युद्ध थियो देशमा, त्यो बेलामा सरकारको उपस्थिति थियो भने केवल स्वास्थ्यकर्मी स्वास्थ्य संस्थामा थिए। त्यस्तो बेलामा जनताको दूर दराजमा बसेर ज्यानको बाजी लगाएर सेवा गर्ने स्वास्थ्यकर्मीलाई अहिले दण्ड स्वरूप गरिएको यो 11(3 को मन्त्री परिषदको निर्णय अविलम्ब खारेज गर्नुपर्छ भनेर जुन गर्नुपर्छ। लगाउनका निम्ति सङ्गठन चाहिन्छ। तर अब कुनै पनि साथीहरू स्वास्थ्यकर्मी, हामीहरू स्वास्थ्यकर्मी हौँ र हाम्रा एजेन्डाहरू मुद्दाहरू सबै हाम्रा हुन् र भनेर अलिकति सङ्गठनलाई भन्दा आफ्नो हाम्रा साझा समस्यालाई उठान गर्नका निम्ति हामी जसरी अहिले एकजुट भएर आन्दोलनमा अगाडि बढेका छौँ, जसले गर्दाखेरि 68-70 जिल्लाहरूका जनस्वास्थ्य र स्वास्थ्य कार्यालयहरू बन्द छन् र सरकार अझै पनि केही कार्डहरू फाल्दैछ अरे। वार्ताको नाममा चाहिँ धेरै पटकको वार्ताहरू निष्फल भएका छन् र अहिले पनि कसरी झुक्क्याउन सकिन्छ स्वास्थ्यकर्मीलाई र कसरी फुटाउन सकिन्छ र उनीहरूको जुन 11(3 को आत्मघाती निर्णय गराउन कसरी सकिन्छ भनेर मन्त्रालयमा बस्ने उच्च पदस्थ चाहिँ ब्युरोक्रेसीहरू प्लस चाहिँ अब त्यसमा सम्बद्ध चाहिँ मान्छेहरू लागिरहेका छन्। त्यो हिजो पनि एउटा यहाँहरूलाई जानकारी गराउँछु, हिजो पनि एउटा वार्ता बसेको थियो।
अन्तिम चरणमा प्रवेश गरेका छौँ र आफ्ना मन्तव्यसहित र भावी यो आन्दोलनका कार्यक्रमहरू कसरी जाने हैन त्यस सम्बन्धी पनि बताइदिई यो कार्यक्रमलाई यही समापन गरिदिनु हुन म यस कार्यक्रमका अध्यक्ष एवं संयोजक श्री नारायण प्रसाद खनालजीलाई हार्दिक अनुरोध गर्दै म बिन्ती राख्दछु। हस्त।
बाट उपलब्धि लियौँ। अनि त्यो उपलब्धि लिइसकेपछि हामी त राज्यले तहगत प्रणाली हो, स्वास्थ्य सेवा ऐनमा 12औं तहसम्म छ, जुन तहमा स्तर वृद्धि गर्छ त्यही तहको काम दिने राज्यको दायित्व हो भनेर हामी लाग्यौँ। यो 10 वर्ष हामी आन्दोलित भयौँ त्यसैका लागि। र कहिले फेरि 62-63 को आन्दोलनसँगै स्तर वृद्धि त गरिदियो, अनि 8000 समथिङ स्वास्थ्यकर्मीहरूको कोही ठाउँै छैन अहिलेको जस्तो स्थिति। श्यामजीले त्यो कुरा कोट्याइसक्नु भएको छ, त्यसको लागि लड्नु पर्यो। त्यसपछि कहिले अब लौ ग्रेड, प्राविधिक ग्रेड प्राविधिक कर्मचारीले पाइरहने दिन छोड्यो, त्यसको लागि लड्नु पर्यो। र कहिले फेरि जिल्लाको आन्तरिक समस्या, स्वास्थ्यकर्मीहरूलाई अन्यायमा पारिने, सेवालाई प्रभावित पार्ने गर्दाखेरि सधैँ हामी आन्दोलन हुन परेको कन्डिसन छ। जुनसुकै आन्दोलनमा पनि गुल्मी जिल्लाका स्वास्थ्यकर्मीहरू हामी यो कसको उपलब्धि हो भन्ने अर्थ कहिले लगाएका छैनौँ र लगाउने छैनौँ। अहिलेको चालु आन्दोलनमा सुरुका 5 दिन म यहाँ नभएको अवस्थामा यो आन्दोलन कसको आन्दोलन हो, के को लागि हो भन्ने विषयमा अलि अन्यलता छाएको साथीहरूबाट गुनासो प्राप्त भएको। पाँचौँ तहमा हुनुहुन्थ्यो स्तर वृद्धि भएर, अनि उहाँहरूले के भन्नुहुन्थ्यो भन्दा एकदम यो सबैलाई त्यति बेला थाहा भएको कुरा, यो हामी पाँचौँ भयौँ भनेर हाम्रो डाहा गर्नलाई फेरि आन्दोलन गरे, यो आन्दोलन सफल हुन दिन हुन्न भनेका हो कि होइन? सबै हामीभन्दा अघिल्ला साथीहरूले त्यही भनिदिनु भयो, आन्दोलनमा सरिक भइदिनु भएन, एउटा निश्चित वर्गको आन्दोलन हो भनेर उहाँहरू पछाडि हटिदिनु भयो। तर पनि आन्दोलन रोकिएन। त्यो आन्दोलन नरोकिएर उपलब्धि हासिल गर्दा आखिर उहाँहरूको पनि त कम्तीमा दुई तह स्तर वृद्धि गर्ने, हामी पाँचौँ हुँदा उहाँहरू छैटौँ हुने, हामी छैटौँ हुँदा उहाँहरू सातौँ हुने व्यवस्था त ल्याएको हो नि। हो, त्यही आन्दोलन हो अहिलेको पनि। त्यति बेला स्तर वृद्धिको थियो, अहिले पदस्थापनको कुरा हो। यसरी बुझिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र आन्दोलनमा यहाँ कुरा आइरहेछन्, अब पढेकाको आन्दोलन, नपढेकाको आन्दोलन, 70 पछाडिको आन्दोलन, 70 अगाडिको आन्दोलन, छैटौँको आन्दोलन, पाँचौँको आन्दोलन, चौथौको आन्दोलन। यो आन्दोलन अब म अहिले भर्खरै सबै आन्दोलन कसरी सबैको भनेर कुरा सक्न नभ्याउला, तर पनि यो पदस्थापना सम्बन्धी आन्दोलन मैले छोटकरीमा भने जसरी 62-63 मा स्तर वृद्धिको आन्दोलन सबैको लागि थियो, हो यो पदस्थापना आन्दोलन पनि त्यसैको लागि हो। र यो आन्दोलन स्वास्थ्यकर्मीको मात्रै हो कि जनताको पनि आन्दोलन हो? यो संवेदनशीलता सरकारवालाहरूलाई बुझाउनु जरुरी छ। आज नयाँ स्वास्थ्य नीति यही मन्त्रीज्यूले लागू गर्दा 5 वर्षभित्रमा प्रत्येक गाविसमा रहेको स्वास्थ्य चौकीमा मेडिकल अधिकृत सहितको दरबन्दी संरचना ल्याएर डाक्टर सहितको सेवा दिने भनेर उहाँ नयाँ स्वास्थ्य नीतिमा ल्याउने। अनि अहिले रातारात मन्त्री परिषदबाट तीन तीनजना अहिले स्तर वृद्धि भएर पदस्थापना नभएका स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, अनि उहाँहरूलाई विस्थापित गर्ने, अनि उहाँहरूको ठाउँमा पनि दरबन्दीमा मान्छे नल्याउने, माथिको दरबन्दीमा पनि नल्याउने हो भने अब के कार्यालय सहयोगीले मात्रै चलाएर कति सेवा पाउने होला? म त भन्छु हाम्रा महिला स्वास्थ्य स्वयंसेविकाहरूले यो कुरो थाहा पाएर भन्दै हुनुहुन्थ्यो, अब स्वास्थ्यकर्मीलाई विस्थापित गरेपछि स्वयंसेविका आएर चलाउने त होला हेल्थ। हाम्रा मन्त्रीज्यूले ल्याएको निर्णयले यस्तो जनसेवा दिने सम्भावना देखिएको हुनाले स्वास्थ्य संस्था स्वास्थ्यकर्मी विहीन बनाउन पाइँदैन। स्वास्थ्य संस्थामा गुणस्तरीय दक्ष जनशक्ति ल्याउनुपर्छ। गुणस्तरीय भनेको स्वास्थ्य सेवामा कार्यरत अधिकृत तहको दरबन्दी, त्यहाँको अधिकृत तहको जनशक्तिलाई विस्थापित गर्ने र त्योभन्दा मुनिको जनशक्तिलाई चाहिँ स्थापित गर्ने होइन। गुणस्तरीय सेवा भनेको अब हामीलाई ल्याऊ भने होइन, अब मेडिकल अधिकृत सहितको दरबन्दी संरचना ल्याऊ, डाक्टरलाई गाउँ गाउँ पठाउने, हामी डाक्टरको अन्डरमा बसेर काम गर्न तयार छौँ। त्यस कारणले गर्दा यो जनताको पनि आन्दोलन हो। यो कुरा सञ्चार माध्यमबाट जाओस्, म यही कुरा शुभकामना व्यक्त गर्न चाहन्छु सञ्चार मिडियाहरूको लागि। र अब आजसम्म आइपुग्दा आन्दोलन यहाँ पूर्ण दाइले भन्नुभएको थियो, लगभग आन्दोलनलाई मत्थराउने निर्णयलाई कुनै पनि हालतमा खारेज गराउनु पर्छ। यसको लागि अब हामी लाग्न जरुरी छ। र अब हामी लाग्दा ट्रेड युनियनहरूका नेताहरूले केन्द्रमा गरिरहेको सङ्घर्ष र उहाँहरूले खुट्टा कमाउनुहुन्छ कि भनेर हामी जिल्ला तथा सम्बन्धित कमिटीबाट राम्रो खबरदारी हामी गरिरहेका छौँ। अब आन्दोलन पछाडि हट्नेवाला छैन। देशमा निर्वाचन आचार संहिता आउला, अरू कुराहरू आउला, तर हामी अब बेठेगानको जागिर गर्नुको अर्थै छैन भनेर आन्दोलनमा होमिएका स्वास्थ्यकर्मीहरू के होला भनेर हामी पछाडि हट्नेवाला छैनौँ। आज बिहानै हामी 10 जना स्वास्थ्यकर्मीहरू जिल्ला अस्पताल परिसरमा थियौँ। जिल्ला जनस्वास्थ्य कार्यालयले खुसुक्क स्वास्थ्य सेवा दिवस मनाउनको लागि ब्यानर तयार गरेर चिठीहरू काटेर अतिथिहरूलाई बोलाएर त्यहाँ बस्नु भएको थियो। अनि हामी त्यो थाहा पाएर हामी हाम्रो यो ब्यानर सहित आयौँ। अनि प्रमुख जिल्लाको अधिकारी आउनुभयो। आइसकेपछि उहाँले आन्दोलनको बारे केही बुझाउने कुरा गर्नुभयो। अनि हामीले हाम्रा कुरा राखिसकेपछि यो ब्यानर एकछिनलाई हटाइदिनुहोस् भन्दै हुनुहुन्थ्यो। हामी ब्यानर हटाउने होइन, हामी हाम्रो कार्यक्रममा आएका हौँ भनिसकेपछि उहाँहरूले त्यो दिवस कहाँ मनाउनु भयो, कस्तो मनाउनु भयो केही थाहा भएन। त्यहाँबाट भित्र जानुभयो।
अनि 5 मिनटभित्रमा बाहिर जानुभयो हो। अनि त्यो दिवस कस्तो मनाइयो हामीलाई थाहा भएन। र उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँहरू के गर्नुभएको छ आन्दोलनमा आउँदा? हामी बिदा लिएर आएका छौँ। बिदा स्वीकृत गर्ने कसले हो? बिदा स्वीकृत गर्ने सम्बन्धित निकायले हो। अनि हामी कहाँ छौँ? जिल्ला जनस्वास्थ्यमा छौँ। त्यस कारणले गर्दा हामी कसैसित पनि तर्सिनेवाला छैनौँ। र यो आन्दोलनको बिचमा हामीलाई लागेको कुरा, समस्या पर्दा धेरै साथीहरूले समस्या पर्दा सम्झिनुहुन्छ।
स्टोर फुल भयो।
यही नौखा कार्यान्वयनको विषयमा 2 दिन बिराएर फोन गर्ने साथीहरू अहिले आन्दोलनमा देखिनु भएको छैन। सरुवाको बेला सरुवा चाहिएका साथीहरू अनि सरुवा मिलाइदिइसकेपछि फेरि सरुवा भयो, उहाँहरूको सरुवाको काम सकियो, अनि यो आन्दोलन अर्कैको भनिदिनुहुन्छ। अवसरवादी चिन्तन भएका साथीहरूलाई पनि हामीले यो बेलामा चिन्नु जरुरी छ। किन भन्दा काम अहिले मात्रै पर्दैन, आन्दोलन अहिलेको इस्युमा मात्रै गर्ने होइन, जहिले पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले यो कुरामा सबैले सचेत भएर त्यसको लेखाजोखा गर्नु जरुरी छ। म यो कुरा पनि साथीहरूले आफ्नो ठाउँबाट गर्नुहोला र मान्छे हामीले पहिलाउन पनि पर्छ, किन भन्दा समस्याहरू हामी सेवामा रहेपछि सधैँ आउन सक्छ। त्यो कुरामा लाग्नको लागि अनुरोध गर्न चाहन्छु। र अब भोलिदेखिको कार्यक्रमको सन्दर्भमा हाम्रो यो तालाबन्दी लगातार जानेछ र यो तालाबन्दीसँगै ताला खुल्नको लागि प्रयास हुन्छ कि भनेर जारी धरना कार्यक्रम पनि निरन्तर अगाडि जानेछ। र बाँकी जिल्लाभरिका साथीहरू आवश्यक परेमा आउनुहुन्छ। बिहान चाहिँ आवश्यकता परेको थियो 10 जनाको, अनि फेरि दिउँसो कार्यक्रम गर्ने भन्दा हाम्रो धेरैजनाको उपस्थिति भयो। त्यही भएको हुनाले अब यो आन्दोलनलाई अगाडि जानुपर्ने हुन्छ र यो एउटा पदस्थापनाको आन्दोलनलाई अब हामीले पदस्थापना मात्रै होइन, यदि आन्दोलन अगाडि बढाउँदै जाँदा अब हामीले मागहरू पनि थप्दै जानुपर्ने देखिएको छ। स्वास्थ्य क्षेत्रमा खै नन प्र्याक्टिस भत्ताको कुरा स्वास्थ्यकर्मीहरूले पाएका छन् कि छैनन्? अनि अब स्वास्थ्यकर्मीहरूले पाउनुपर्ने अहिले प्राविधिक ग्रेडकै कुराहरू टुङ्गोमा लागेको छैन। धेरै कुराहरू इस्युको रूपमा उठाउनु पर्ने छ। त्यसको लागि पनि हामी फेरि अब यो सरकारले जति ढिला गर्छ त्यति हाम्रा मागहरू थप्दै आन्दोलनलाई सशक्त बनाएर यो विभेदकारी ऐनलाई संशोधन होइन पुनर्लेखन गर्नका लागि हामी आन्दोलित हुन र गुल्मी जिल्लाले देशव्यापी आन्दोलनको लागि एउटा ऊर्जा स्थापित गर्नको लागि सबै साथीहरू हातेमालो गरेर अगाडि बढ्नेछौँ भन्ने अपेक्षा गर्न चाहन्छु। र हाम्रो हाजिरी छ, यो हाजिरीमा सबैले हाजिर गरिसकेपछि यहाँहरूलाई लाग्ला हामी जिल्ला जनस्वास्थ्य कार्यालयमा छौँ। जसले यहाँ हाजिर गर्नुहुन्छ उहाँहरूको हाजिरी, यो हाजिरी हामी जिल्ला जनस्वास्थ्य प्रमुखबाट प्रमाणित गराउने हो। यहाँ हाजिर हुँदा तपाईँहरू जिल्ला जनस्वास्थ्य कार्यालयमा हाजिर भएको हुनुहुनेछ र यदि यहाँको आन्दोलनमा पनि हाजिर हुनुहुन्न, स्वास्थ्यकर्मीको आन्दोलन छ भन्ने न्युमा स्वास्थ्य संस्थामा पनि हाजिर हुनुहुन्न, बिदा पनि लिनुभएको छैन भने त्यस्ता कर्मचारी कहाँ हुनुहुन्छ? यो खोजी नीतिको विषय हाम्रो पनि हुनसक्छ। त्यस कारणले गर्दा एक ठाउँ सम्पर्कमा साथीहरू रहिदिनको लागि जरुरी छ कि आन्दोलनरत हामी साथीहरूको बिचमा कि आफ्नो अफिसमा। अब यहाँ चाहिँ हाम्रो काठमाडौँमा पनि त्यही हुने गरेको छ। उहाँ मन्त्रालयमा आन्दोलनमा जाने भन्यो अनि जिल्लाबाट हिँड्यो अनि काठमाडौँमा गइसकेपछि मान्छे छैन, हाजिरी प्रमाणित गराउँदा हाजिर छैन। त्यही भएर यो हाजिरीको कुरा आन्दोलनमा आउने साथीहरूले कृपया जसरी पनि यहाँ हाजिर गराउनु होला र हामीले यो हाजिरी चाहिँ अन्तिममा आन्दोलन सफल भइसकेपछि प्रमाणित गर्नुपर्ने हुन्छ। यही कुराहरू साथीहरूको बिचमा राख्न चाहन्छु। र अब भोलिदेखिको आन्दोलनमा धेरै टाढा, विशेष गरी आज क्षेत्र नम्बर 1बाट, क्षेत्र नम्बर 3बाट टाढा टाढाबाट साथीहरू आउनु भएको छ। अब दैनिक फेरि भोलि बिदा छ अनि पर्सिबाट गर्न पनि गाह्रो हुनसक्छ। त्यस कारणले गर्दा फेरि हामी यस्तो अवस्थामा बसौँ कि यहाँ 10-20 जना साथीहरू चाहिँ सेरोफेरोको साथीहरू अपडेट हुने, तर आवश्यक पर्दाखेरि ल भएन है भनिसकेपछि जिल्लाभरको साथीहरू आउने परिस्थिति निर्माण गरिसकेपछि दिनदिनै सबै उपस्थित हुनुपर्ने पनि होइन। यही कुराहरू मैले यहाँहरूको बिचमा राख्न चाहन्छु। तर साथीहरू एक दिनलाई आइदिनुहोस् भन्दाखेरि यहाँहरू जहाँबाट पनि आइदिनु भयो भने हाम्रो प्रतिनिधिमूलक उपस्थिति नै यहाँहरू सबैको उपस्थिति हो। हामी यही अनुसार जानेछौँ भन्ने कुराहरू राख्दै सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रममा समाचार सम्प्रेषणको लागि आउनुहुने सञ्चारकर्मी मित्रहरूलाई पनि आभार व्यक्त गर्दै आजको स्वास्थ्य सेवा दिवस बहिष्कार कार्यक्रमलाई यही समापन भएको घोषणा गर्छु। हस्त नमस्कार।